सबैले नमो तस्स गाथा भन्नु त ल। नमो
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु।
आज दुर्लभ परिव्रज्याको पनि सातौँ दिन होइन, 7 दिन भयो। 7 दिनका 8 दिन भयो।
आज आठौँ दिनमा हो।
आठौँ दिन होइन, आठौँ दिनको विभिन्न विषयहरू अध्ययन अभ्यास गर्दै आउँदा अब यो चक्रलाई नै विशेष ध्यान दिनुपर्ने भएको हुनाले यो चक्र मुनि लेखिएका लङ्गरद्वारा त्रिशरणलाई पनि गुरु भन्ते जसले चक्रको आविष्कार गर्नुभयो उहाँलाई पनि तल लेखेको लङ्गरद्वारा वन्दना गरौँ ल।
दुई दिन।
अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार यी आठरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट
मुक्ति हुने
परम उपाय हो।
साधु, साधु, साधु।
यावत प्राणी बनाउने मूल दुई कारण के के हो?
अविद्या र
र तण्हा।
मूल दुई कारण के हो?
अविद्या तण्हा।
अविद्या र तण्हा। मूल दुई कारण अविद्या र तण्हा भने चाहिँ सच्चबाट हेर्दा कति सच्च?
दुई सत्य।
दुई सच्च।
हेर्नुहोस् है, 3 महिना पुग्न लाग्छ। दुई सच्च, दुई सच्च के के हो?
समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य।
समुदय सच्च, दुःख सच्च, दुई सच्च भए चाहिँ विभागबाट हेर्दा कति विभाग?
चार विभाग।
चार विभाग के के हो?
अतीतको कारण विभाग,
विभाग, पचपन्न कार्य विभाग, पचपन्न कारण विभाग, अनागतको कार्य विभाग। विभागबाट हेर्दा चार विभाग भए चाहिँ कडीबाट हेर्दा कति कडी? 12 कडी। 12 कडी के के हो?
अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण।
फस, उपादान, कर्म, अविद्या संखार विज्ञान नाम रूप सलायतन फस्स वेदना तण्हा उपादान कर्म भव जाति जरा मरण 12 कडी या द्वादश अङ्ग, 12 अङ्ग 12 कडी हो। यो कडीबाट हेर्दा 12 कडी भए चाहिँ सन्धिबाट हेर्दा कति सन्धि?
तीन सन्धि।
3 सन्धि के के हो?
संखार विज्ञानको एक सन्धि, वेदना र तण्हाको कर्म, भव र जातिको एक सन्धि।
सन्धिबाट हेर्दा कति सन्धि? 3 सन्धि। सन्धिबाट हेर्दा 3 सन्धि भए चाहिँ हेतुबाट हेर्दा कति हेतु?
दुई हेतु, तण्हा र अविद्या।
2 हेतु के के हो? तण्हा र अविद्या 2 हेतु। हेतुबाट दुई हेर्दा 2 हेतु भने बट्टबाट हेर्दा कति बट्ट?
तीन वट,
3 बट्ट के के हो?
क्लेशवट, कर्मवट, विपाकवट।
बट्टबाट 3 बट्ट भए चाहिँ विपाक के अरे क्लेश बट्ट, कर्म बट्ट, विपाक बट्ट। अब क्लेश बट्टमा कति अङ्ग छन्?
तीन अङ्ग छन्।
3 अङ्ग के के हो?
अविद्या, तण्हा, उपादान।
अविद्या तण्हा उपादान के बट्ट 3 अङ्ग हो?
क्लेशवट तीन अङ्ग हो।
क्लेश बट्टमा 3 अङ्ग भए चाहिँ कर्म बट्टमा कति अङ्ग?
दुई अङ्ग,
2 अङ्ग के के हो?
संखार र कर्मभव।
संखार र कर्म भव के बट्ट 2 अङ्ग हो?
कर्मबाट दुई अङ्ग।
कर्म बट्टमा 2 अङ्ग भए चाहिँ विपाक बट्टमा कति अङ्ग?
आठ अङ्ग।
विपाक बट्ट 8 अङ्ग के के हो?
विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति भव।
विज्ञान नाम रूप सलायतन फस्स वेदना जाति जरा मरण जरा मरण उपपत्ति भव के बट्ट 8 अङ्ग हो?
विपाकबाट आठ अङ्ग।
बट्ट कतिवटा टोटल?
तीन वट।
3 बट्ट। बट्टबाट हेर्दा 3 बट्ट भए चाहिँ कालबाट हेर्दा कति काल?
तीन काल।
3 काल के के हो?
बितेको अतीत काल, अहिले उत्पन्न भइरहेको पच्चुप्पन्न वर्तमान काल,
पछि हुने अनागत काल।
कालबाट हेर्दा कति काल?
तीन काल।
कालबाट हेर्दा 3 काल भए चाहिँ आकारबाट हेर्दा कति आकार?
20 आकार।
20 आकार। अतीत कारणको कारणहरू कति आकार?
पाँच आकार।
5 आकार के के हो?
अविद्या, संखार, तण्हा, उपादान, भव।
यो कारणबाट हेर्दा के कारण हो?
अतीत कालको कारण।
सच्चबाट हेर्दा के सच्च हो?
समुदय सच्च।
कालबाट हेर्दा के काल हो?
बितेको अतीत काल।
यो कोठा के को कोठा रहेछ?
यो
पूर्वको, पूर्वका, पहिला बितेका, अनि बितेका सबै के हुन् त?
कारण,
कारण। के अरे? कारण।
कारणहरू,
यो कोठा 1 नम्बर कोठा के को कोठा रहेछ? कारणको कोठा हो।
कारणहरूको
कारणबाट हेर्दा यो चाहिँ नि 1 नम्बर कोठा सबै कारण रहेछ। अतीत कालको कारणहरू 5 आकार भए चाहिँ पच्चुपन्न कार्यको कति आकार?
पाँच आकार।
5 आकार के के हो?
विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना।
यो कोठ कति नम्बर कोठामा छ?
दुई नम्बरको कोठामा
सच्चबाट हेर्दा के सच्च हो?
दुःख सच्च
दुःख सच्च कार्य हो कि कारण हो?
कार्य,
कारण हो कि कार्य हो?
कार्य हो।
कालबाट हेर्दा के कालमा हो यो?
वर्तमान काल, अहिले भइरहेको वर्तमान काल।
भन्नु है, के कालमा पर्छ यो?
वर्तमान काल।
वर्तमान कालमा पर्छ। 2 नम्बर कोठा वर्तमान काल भनेपछि कार्य हो कि कारण हो?
कार्य हो।
कार्य। दुःख सत्य भनेको कार्य हो।
कार्य हो।
यसरी बुझ्नु। पच्चुपन्न कार्यको 5 आकार भए चाहिँ पच्चुपन्न कालका हेतु कति आकार?
पाँच आकार।
5 आकार। के के हो?
तन्हा, उपादान, भव, अविद्या, संखार।
यो कति नम्बर कोठामा छ?
3 नम्बरको कोठामा।
सच्चबाट हेर्दा के सच्च हो?
समुदय सच्च।
कारण हो कि कार्य हो?
कार्य।
यो कुन कालमा पर्छ?
पचुपन्न।
वर्तमान काल।
यो पनि के कालमा पर्छ?
वर्तमान काल।
वर्तमान कालमा। कारण वा कारण कार्यमा के हो यो? कारण हो कि कार्य हो?
कारण हो।
यो 3 नम्बर कोठा पनि कारण, 1 नम्बर कोठा पनि कारण।
कारण हो। कारण।
पच्चुपन्न कालका हेतु 5 आकार भए चाहिँ अनागत कालको विपाक कति आकार?
पाँच आकार।
5 आकार। के के हो?
विज्ञान, नाम, रूप, सलायतन, वेदना।
यो सच्चबाट हेर्दा के सच्च हो?
दुःख सच्च।
यो कारण हो कि कार्य हो?
कार्य हो।
यो कति नम्बर कोठामा छ?
4 नम्बरको कोठामा।
कालबाट हेर्दा के काल हो?
अनागत काल,
अनागतको
अनागत काल भनेको
पछि आउने
पछि आउने।
पछि आउने काल है, पछि हुने भने भविष्यकाल।
भविष्यकाल।
4 नम्बर कोठा र 2 नम्बर कोठा सच्चबाट त के सच्च हो?
दुःख सच्च।
कारण हो कि कार्य हो?
कारण।
2 नम्बर कोठा 4 नम्बर कोठा कारण।
कार्य।
यो 2 नम्बर कोठा अहिलेको कार्य, 4 नम्बर कोठा कहिलेको कार्य?
हजुर।
पछि हुने कार्य, हैन?
भविष्यको पछि हुने।
1 नम्बर कोठा अतीतको कारण, 3 नम्बर कोठा कहिलेको कारण?
अहिले वर्तमान।
वर्तमान।
अहिले जति पनि कर्म गरिएको छ ती सबै पछिलाई कारण बन्ने, कहिलेलाई?
पछिको लागि।
पछिलाई कारण बन्ने। यसरी बुझ्नु। 1 र 3 नम्बर कोठा सच्चबाट के सच्च रहेछ हेर्दा,
समुदय सच्च।
त्यस्तै 2 नम्बर र 4 नम्बर कोठा सच्चबाट के हेर्दा के रहेछ?
दुःख सच्च।
सच्च। यो दुईटा 1 नम्बर र 3 नम्बरमा मुख्य के अन्तर छ?
अविद्या।
त्यसमा
मुख्य के अन्तर छ?
3 नम्बरमा तनाले अगाडि भएर डोर्याउँदै लाने।
1 नम्बरमा अविद्या अग्रसर हुने, 2 नम्बर त मुख्य कारण यसमा चाहिने के छ फरक?
अविद्या।
ल भन्नु त। यो अगाडि गए पनि कारण हो, यो अगाडि आए पनि कारण हो, यो दुईटै कारण हो, तर यसको मुख्य फरक के होला?
अविद्याले गर्दा।
गुड आयुष्मान, त्यही भन्नु खोजे मैले पनि। यो संखार कहिलेको भन्छ संखार? पूर्व पूर्वकोलाई संखार हो।
पूर्वको।
बुझ्नुभयो त? यो पूर्वमा गरेको अतीतको भूतकाल 1 नम्बर कोठा, कारण त कारणै हो नि, हो। अगाडि भयो भने कारण, पछाडि भयो भने कारण हो, तर मुख्य के हो त? 1 नम्बर भूतकाल या अतीत कालमा गरेका कर्मलाई अहिले के भनिन्छ?
संखार।
संखार। के अरे?
संखार।
पूर्वकोलाई संखार। अनि अहिलेकोलाई के भनिन्छ त?
उपादान।
अहिलेको पशुपन्न भयो।
कर्म, कर्म भयो।
वर्तमान काललाई के भन्छ?
पशुपन्न।
पूर्वकोलाई संखार भनिन्छ, अहिलेकोलाई के भनिन्छ?
पशुपन्न
3 महिना हुन लाग्यो, 3 महिना हुन लाग्यो। यही चिज एउटै चिज चाहिँ बार बार भोका छ 3 महिनामा। कर्म के अरे? कर्म होइन, पहिला गरेको संखार र अहिले गरेको कर्म।
घडिघडी त्यही घोकाउँदा नि।
संखार र पहिला गरेको संखारलाई कस्तो लिएर आएको? संस्कार कस्तो लिएर आएको?
ढुङ्गामा कुदे जस्तो,
ढुङ्गामा कुदे जस्तो, जमिनमा लेखे जस्तो, पानीमा लेखे जस्तो।
बालुवामा लेखे जस्तो।
पत्थरी लेखेपमा, पाषाण लिखुपमा, उदक लिखुपमा। यो चाहिँ नि पूर्वजन्मको लाई के भन्ने रहेछ त? संस्कार।
संखार संस्कार कर्म कम्म पर्यो।
अनि अहिलेकोलाई के भन्ने रहेछ त? कर्म। यो छुट्याउन परेन त। हामी पचपन्न कार्य उसमा कालमा छौँ भनेपछि यो हाम्रो शरीर हो, यो हामीले गरेको नि के हो त?
कर्म।
कर्म हो। कर्म गरेपछि भाव बन्ने हो कि होइन?
हजुर भन्ते।
यो कर्म उपादान भएपछि कर्म गर्छ, कर्म गर्ने बित्तिकै भाव हुन्छ भन्न खोजेको यो। यसरी बुझ्नु पर्यो। यो समुत्पाद कोठामा कति आकार?
20 आकार, 20
5 आकार। समुत्पाद चक्रमा कति आकार?
20 आकार,
20 आकार। समुत्पाद चक्रमा कति कोठा?
4 कोठा,
प्रत्येक कोठामा कति आकार?
5 आकार।
यसरी भन्यो भने बल्ल सिधा सिधा हिँड्यो भने बल्ल बुझ्ने के। एकैचोटि समुत्पाद चक्रमा कति आकार भन्दा त यहाँ 20 आकार भनेर यहीँ त सक्यो नि त। यहाँ बाहिरको सोधेको र यहीँभित्रको नि होइन। अब यसमा अविद्या भन्नाले के बुझिन्छ? अज्ञानता। अज्ञानता भनेको के बुझिन्छ?
नजान्नु,
नजान्नु। नजान्नु भनेको अज्ञानता होइन, अविद्या।
अविद्या,
यो संस्कार। संस्कार भनेको संस्कार भन्नाले बनिनु, बिग्रनु, मा छाप पर्नु।
बनिनु बनिनु बिग्रिनु, मनमा छाप पर्नु,
विज्ञान भन्नाले विज्ञान भन्नाले बुझ्ने चित्त।
विज्ञान, बुझ्ने चित्त, मन, मन र शरीर,
नाम रूप भन्नाले मन र शरीर। सलायतन भन्नाले छ इन्द्रिय।
छ इन्द्रिय,
छ इन्द्रिय भन्नाले
आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। षडायन्त्र। षडायन्त्र, षड भनेको छ, षटकोण भन्ने सुन्नु भएन? त्यस्तै मैले कतिपल्ट षडायतन षडायतन भन्दाखेरि तपाईँले सलायतन नै सुन्नुभयो के। षडायतन भनेर भन्थेँ मैले, छवटा आयतन षडायतन। सलायतन यो पालीको भयो, षडायतन भनेको संस्कृत भयो। षटकोण भनेको चाहिँ छवटा कोणहरू भएको षटकोण। त्यस्तै षडा आयतन षडायतन भयो होइन। फस्स भन्नाले स्पर्श भन्नाले छोइनु ठोक्किनु।
स्पर्श, छुइनु, ठोकिनु,
वेदना भन्नाले
राम्रो नराम्रो अनुभूति थाहा पाउनु,
राम्रो नराम्रो अनुभूति थाहा पाउनु।
अनुभूति थाहा पाउनु, तृष्णा, इच्छा, लोभ,
तनाव भन्नाले तृष्णा भन्नाले इच्छा भन्नाले लोभ। उपादान भन्नाले अनुराग भन्नाले आसक्ति।
अनुराग, आसक्ति,
आसक्ति भन्नाले तानिनु।
तानिनु,
कर्म भन्नाले कर्म भन्नाले
कर्म काय कर्म, वचन कर्म, मनोकर्म,
मनोकर्म। भाव भन्नाले अस्तित्व।
अस्तित्व, बिउनु, बिउनु,
अस्तित्व भन्नाले जाति भन्नाले
जन्मनु,
जरा भन्नाले व्याधि भन्नाले मरण भन्नाले
बुढो हुनु, रोग, मर्नु,
अविद्याको कारणले, शङ्काको कारणले, विज्ञानको कारणले, नामरूपको कारणले, सलायतन कारणले, फस्सको कारणले, वेदना कारणले, तनाव कारणले, उपादान कारणले, कर्मको कारणले, जाति कारणले, जरा मरण कहाँबाट,
संखार, विज्ञान, नाम रूप, सलायतन, फस, वेदना, तन्हा, उपादान, जाति, जरा मरण, जातिबाट,
जाति कहाँबाट,
कर्मभव, उपादान, तन्हा, वेदना, फस,
कर्म कहाँबाट, उपादान कहाँबाट, तनाव कहाँबाट, वेदना कहाँबाट, फस्स कहाँबाट, सलायतन कहाँबाट, नाम।
सलायतन, नाम रूप, संखार,
संखार कहाँबाट?
अविद्या,
अविद्या। अविद्या भन्नाले, अविद्या भन्नाले अज्ञानता।
अज्ञानता,
अज्ञानता भन्नाले केलाई नजान्नु?
नजान्नु, चार आर्य सत्यलाई नजान्नु।
चार आर्य सत्य के के हो?
दुःख सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी पटिपदा आर्य सत्य।
गुरुले मात्रै जान्ने हो, अनि उहरूले भन्तेहरूले जान्ने होइन। खोइ त तिनटा आयुष्मान कता गइयो? कहिले कहिले मात्रै आउँछ के हो?
बोल्न त बोलेको अलिकति कम भयो।
के के रहेछ सत्य?
दुःख
अलि धेरैभन्दा दुःख आर्य सच्च, दुःख समुदय आर्य सच्च, दुःख निरोध आर्य सच्च, दुःख निरोध गामिनी पटिपदा आर्य सच्च।
सत्य, समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी पटिपदा आर्य सत्य।
अलिकता छोटकरीमा भन्दा कसो भन्ने? दुःख सत्य, समुदय सच्च, निरोध सच्च, मार्ग सच्च।
समुदय सत्य, निरोध सत्य, सत्य।
दुःख सच्च भन्नाले भगवानले भनेको दुःख के के हो?
जातिपि दुःख,
जाति बि दुःख,
जरापि दुःख,
यही हेर्दै भन्नु, जरा बि दुःख, व्याधि बि दुःख, मरण बि दुःख।
व्याधि दुःख, मरण दुःख, अपि
यो चाहिँ नि के को दुःख?
यो चाहिँ शरीरको दुःख,
शरीरको दुःख। शरीरको दुःखमा जन्मनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख र मरण दुःख।
हुन दुःख, रोगी हुनु दुःख, मर्नु दुःख,
अर्को दुःख के को दुःख?
मनको
मनको दुःख। मनको दुःख के के हो पालीमा?
अपियेहि सम्पयोगो दुःख, पियेहि विपयोगो दुःख,
एउटा पाली एउटा नेपाली भनेको।
यम्पि छं नलभति तम्पि दुःख,
ल भन्नु त, सुन्नुभयो पछाडि भनेको अप्रिय सम्पयोगो दुःख।
संकितेन पञ्चोपादान खन्दापि दुःख।
अप्रिय भनेको त्यसै थाहा छैन, प्रिय वस्तु अप्रिय, अ थपेपछि अप्रिय। सम्पयोग भनेको सँगै बस्नु, विपयोग भनेको छुट्टिनु। सजिलो छ पाली होइन? सम्पयोग भनेको पिएही सम्पयोग दुःख, अप्रिय सम्पयोग दुःख भनेको अप्रिय भनेको अप्रिय मान्छेसँग मिलेर बस्नु दुःख हो कि होइन? मनको दुःख हो। तपाईहरुलाई धेरै चिज त्यो उदाहरण दिनु पर्दैन, पहिला पनि देख्छ मान्छेहरू केही पनि बोलचाल हुन्न, उसलाई देख्ने बित्तिकै के दुख्छ? मन दुख्छ।
मन दुख्छ।
दुःख यसलाई आज दर्शन भयो भनेर त्यस्तो अप्रिय दुःख। अर्को दोस्रो नम्बर के? दोस्रो नम्बर पिएही विपयोग दुःख, प्रिय वस्तु प्रिय जनसित बिछोड हुन दुःख या मन परेको चिज गुमाउनु दुःख हो।
पिएहि पिएहि
मनको दुःख के नि हो?
हो भन्थे,
अर्को यम्पी छङ नलभन्ती तम्पी दुःखं भनेको
सोचेको पुरा नहुने दुःख।
इच्छा भएका वस्तुहरू पुरा नहुनु, इच्छाको कामना, इच्छा कामना पुरा नहुनु है। अनि अन्तिममा के हो त?
सङ्खितेन
संकितेन पञ्चोपादान खन्दापि दुःख। संक्षेपमा भन्ने हो भने यी पञ्चस्कन्ध शरीर, पञ्च उपादान खन्ध शरीर नै दुःखै दुःख हो।
दुःख नै हो
अब खन्ध केलाई भन्ने त भन्ने आयो। खन्ध केलाई भन्ने भन्नु त
भन्नुहोस्।
सबै एकैचोटि भन्नुहोस्। भएन। खन्ध भन्ने बित्तिकै नाम र रूप हो कि होइन? मन र शरीर दुइटै हो कि होइन?
हो भन्ते हजुर, हो भन्ते, हो भन्ते, होइन भन्ते, होइन भन्ते,
हो कि होइन? कि रूप मात्रै खन्ध हो र कि नाम मात्रै खन्ध हो र? शरीर भन्ने बित्तिकै त नाम रूप आएका होइन?
आयो भन्ते,
दुइटैले भन्नु परेको परेन।
पर्यो भन्ते।
नाम र रूपको खन्ध, पञ्चुपादा खन्ध भनेपछि अब विभाजन गर्दाखेरि कुनमा कति भाग पर्ला, यसमा कति भाग, यसमा कति भाग पर्ला?
नाममा 4 भाग, रूपमा 1 भाग भन्थे।
सबै तपाईँले बताइदियो, यिनले के बताउने?
नबोलेर त हो मैले बोलिदिएको, नबोलेर त हो।
भन्छ।
यहाँ चाहिँ नि 3 महिना खाइसकेको, अब बुझाएको छैन।
म बोलेन अब है, हजुरहरू बोल्नु पहिला।
है यो सजिलो छ, अर्को देखाउनुहोस्। हो यो नाम र रूपमा खण्डहरू, त्यो चिजबाट तपाईँलाई अध्ययन गर्नु जरुरी छ। यसलाईसित यसलाई टेली गरेको हुनुपर्छ। यो नमिले भए तपाईँ बल्ल यो भनेको यहाँ छ, त्यो कहाँ छ भनेर सोध्न पाइन्छ। यहाँ लेखेको चिज यहाँ कहाँ छ भनेर सोध्न पाइन्छ। यो अध्ययन भइसकेपछि यो किताब त्यही भएर तपाईँहरूलाई के अरे दान गरेको, पैसा माग्ने भए दिए पो त, दान गरेको।
साधु साधु साधु।
सोधेको पनि छैन होइन, कति पर्छ भनेको पनि छैन।
पक्कै भयो।
ल होइन, अति जरुरी छ। यो भन्ते बितेर जानुभयो, यसरी फेरि मुद्रण गर्नलाई फेरि मुस्किल छ। त्यसले गर्दाखेरि यो मिसयुज गर्ने होइन, यसलाई चाहिँ धेरै कुराहरू छ। यसमा उठेका शङ्काहरू सोध्न पाइन्छ आरामसित, यो मैले बुझेन कहाँनिर हो भनेर। यहाँ टेली गर्ने, त्यहाँ टेली गर्ने, अनि चक्र पनि छ, त्यहाँ चक्र छ, सबै छ। अनि यो भने के हो, यहाँ भएको मैले देखेन, यसलाई बुझेन भन्नु सक्ने पर्छ कि पर्दैन त?
पर्यो।
पर्यो। अब यसमा कति भाग यता कति भाग भनेर मैले सोधेको, कति कति भाग छ ल भन्नु त?
रूपमा एक, नाममा चार।
हजुर, गुड। रूपमा एक भाग, नाममा चार भाग। अब बताउनु त पाँचवटाको नाम, पाँचवटा खण्ड।
हजुर।
अब आयो खण्ड,
रूपमा एक
वेदना, संज्ञा, संस्कार, विज्ञान।
संस्कार, यो कुनमा हो?
यो
मनमा। ल, अनि
मनमा हो। रूपमा एक,
एक के हो?
रूपमा पञ्चस्कन्ध धातु
वाट माने के? वाट माने के?
वेदना, संज्ञा, विज्ञान, खण्ड,
कामोपचार, चित्तोपचार, अरूपचार, हेतु।
वेदना, नामका
इङ्ग्लिसमा वाट भनेको के हो?
यसो चारमा।
वाट भनेको के हो? यो रूप खण्डमा रूप एउटा हो कि नि त?
शरीर
अब त्यही त वाट भन्नु र रूप भने के भन्नु एउटै त रहेछ नि त रूप।
शरीर शरीर।
अब यहाँ त्यही भएर त एउटा खण्ड के रहेछ? खण्ड।
दा
त्यसपछि खण्डपछि के छ? यस दुईटा पछि यता हेर्नुहोस्, सलायतन। अब यो दुईटा बिचको धातु खोज्ने। अब ल खोजौँ ल धातु। खण्ड भेटियो, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, सखार खण्ड अनि विज्ञान खण्ड।
यो
यो पाँच उपादान खण्डमा चाहिने उत्पन्न हुने कारणहरू होइन, के को कारणले उत्पन्न हुन्छ त? के को कारणले उत्पन्न हुन्छ? यो सलायतन कारण हुन्छ।
सलायतनको कारणले उत्पन्न
सलायतन नभइकन हाम्रोमा चाहिने यो नाम रूपमा चाहिने संवेदना उत्पन्न हुन्छ होइन?
हुँदैन भन्थ्यो।
आखिर रूपमा जम्मै उत्पन्न हुने कारण के हो त?
हुँदैन।
हाम्रो सलायतन भनेको शरीरमा ठोक्किने होइन, आँखामा ठोक्किने हो कि होइन?
हो भन्थ्यो।
अब यसलाई सलायतन भन्यो। यो दुईटा मिलाएर अब खण्ड खोज्नु पर्यो के? के अरे धातु।
धातु
चक्षु धातु।
चक्षु
खण्ड सलायतन धातु भनेर छ। त्यसपछि सच्च पटिच्च। तपाईँलाई सच्च पटिच्च त अब अर्को वर्ष।
आयतन, खण्ड आयतन धातु सच्च पटिच्च।
आयतन भन्नु सलायतन भन्नु एउटै के?
त्यही त हो नि त।
खण्ड आयतन सलायतन।
यहाँहरू अकमकिनु भएर भनेको आयतन पनि भन्छ भनेको।
सलायतन
आयतन भनेको सलायतन नै हो।
सलायतन।
सलायतन
आयतन खोज्नु पर्यो। ल खोज्नु त भित्री आयतन खोज्नुहोस्।
भित्री
वेदना,
भित्री आयतन खोज्नुहोस्।
अनि स्पर्श।
भन्नुहोस् ल। भित्री आयतन स्पर्श भनेर भन्थ्यो, बर्बाद भएन।
वेदना।
भित्री आयतन, भित्री आयतन के हो? भित्री वस्तु के हो? वस्तु भनेर बुझ्नुहुन्छ होला नि, त्यही नै आयतन हो, आरम्भण त्यही हो।
आरम्भण।
आयतन, भित्री आयतन के हो भन्नुहोस्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
कान, नाक, जिब्रो, शरीर, भित्री आयतन, मन, छवटा।
अब बाहिरी भन्नुहोस् त फेरि त्यसमा।
रूप, शब्द, गन्ध,
रूप, शब्द, गन्ध,
रस,
रस,
स्पर्श।
स्पर्श र धर्म।
स्पर्श, धर्म।
धर्म।
यो के भयो? बाहिरी।
बाहिरी छवटा,
कतिवटा?
छवटा।
भित्री कतिवटा?
छवटा,
छवटा, 12वटा,
टोटल कतिवटा?
12वटा,
कति आयतन?
12 आयतन,
12।
12।
12 आयतन। अब आयतन भेट्नुभयो?
हजुर।
कति आयतन रहेछ?
12वटा
12 आयतन। अनि भित्री आयतन र बाहिर आयतनको स्पर्श हुन्छ हुन्न?
हुन्छ भन्थे।
आँखामा के स्पर्श हुन्छ?
रूप।
के स्पर्श हुन्छ?
रूप
रूप, हो कि होइन?
हो।
हो भन्थे।
रूप। अनि विज्ञान के निक्लिन्छ त?
चक्षु विज्ञान,
चक्षु।
चक्षु विज्ञान है, चक्षु विज्ञान। अनि कानमा
शब्द।
सोत विज्ञान,
श्रोत
श्रोत।
विज्ञान एकचोटि बताएर हुन्छ त।
सोत विज्ञान,
शब्द पहिला भन्नु पर्यो नि।
कानमा के ठोकिन्छ?
शब्द,
शब्द। शब्द, कानमा शब्द ठोकेपछि के उत्पन्न हुन्छ?
स्रोत विज्ञान,
श्रोत विज्ञान। नाकमा के ठोकिन्छ?
गन्ध।
गन्ध,
गन्ध। त्यो नाकमा गन्ध ठोकिएको के विज्ञान?
घ्राण विज्ञान,
घ्राण विज्ञान,
घ्राण विज्ञान। जिब्रोमा के ठोकिन्छ?
रस,
र
रस। जिब्रोमा रस ठोकिएको के विज्ञान?
जीवा विज्ञान,
जिह्वा विज्ञान, जिह्वा विज्ञान, जिह्वा विज्ञान, जिह्वा।
जिह्वा विज्ञान, जिह्वा विज्ञान। छालामा के ठोकिन्छ? शरीरमा
स्पर्श,
स्पर्श काय विज्ञान,
स्पर्श हुने फोटप्पा पनि भन्छ हैन?
फोटप्प, फोटप्प,
त्यो ठोकिएर के निक्लन्छ?
मनोविज्ञान,
मन।
हैन, त्यसलाई के भनिन्छ? स्पर्श भएकोलाई फोटप्पा स्पर्श काय विज्ञान।
काय विज्ञान,
काय विज्ञान,
मनमा के ठोकिन्छ?
धर्म,
त्यसलाई के भनिन्छ?
धम्म,
यो
मनोविज्ञान,
मनोविज्ञान।
कतिवटा हुन्छ?
6वटा,
छवटा,
टोटल कति भयो?
18वटा
छत्तिकै 18,
यसलाई के भनिन्छ?
धातु,
18 धातु,
धातु। बल्ल खण्ड, आयतन, धातु देख्नुभयो?
धातु,
हजुर,
कसैले खण्ड के के हो भन्दाखेरि ठ्याक्क भन्नु पर्यो। आयतन कति छन् भन्दा भित्री आयतन 6, बाहिरी आयतन 6, टोटल 12 आयतन छन् भन्नु पर्यो हैन? धातु कति छन् भन्दाखेरि के भन्नु पर्यो त? 18 धातु।
18 धातु
18 धातु के के हुन् त? चक्षु उयाँड, श्रोत उयाँड, घ्राण उयाँड, जिह्वा उयाँड, काय उयाँड अनि मन उयाँड।
मनो
उयाँडमा चाहिँ दुईटा सलायतन, दुईटा आयतन ठोकेर निक्लेको निष्कर्ष। यसरी बुझ्दै बुझ्दै गयो भने बल्ल अलिक हुन्छ कि हुन्न होला?
हुन्छ।
हुन्छ होला हैन? अब तपाईहरुलाई यत्तिकै रोकौँ कि अगाडि, यहाँबाट अगाडि जाने भने फेरि अझै उ गर्दैन है। त्यसपछि कति बज्यो? अनि यहाँहरूलाई त आजको ऊ पनि पढाउनु छ भनेर। अनि मोटामोटी यति भयो है। आएका होइन तपाईँहरूलाई दुःख खण्डको बारेमा करिबन कहाँसम्म पुग्यो? कहाँसम्म पुग्यो? दुःख खण्डकोमा पञ्चस्कन्धभित्रको खण्ड आयतन धातुसम्म पुग्यो।
पञ्चस्कन्धको
धातुसम्म 18 धातुसम्म पुग्यो,
यो तिनटासम्म अलिअलि त भएन हैन, हो कि होइन?
18 धातुसम्म हो।
अब अर्को के छ त्यसपछि?
सच्च
दुःख सच्चपछि के छ? समुदय सच्च। समुदय सच्च चाहिँ भन्नुहोस् के के हो?
समुदय सच्च के के छ? यायं तन्हा पनो भविता
समुदय सच्च।
कामतना भवतना विभव।
कारणहरू के के हुन् त? समुदय भनेको कारण हो। कारण के के हो त? यो कारणमा छ, देख्नु भएको छ? यी मध्ये के के हुन्ला त कारण? ल भन्नु त। मूल दुई कारण छैन। के हो त मूल दुई कारण?
अविद्या र
उहिले अविद्या, अहिले के हो त?
तण्हा।
तन्हा, अहिले तन्हा,
हो कि होइन? उहिले अविद्या, अहिले के हो?
तन्हा
तनाव। हामी कहाँ हामी उहिलेको कुरा गर्दा छौँ कि अहिले कुरा?
मूल दुई कारण अहिले
अहिलेको हो। अहिलेको के रहेछ?
तन्हा,
तनाव। अब समुदाय के रहेछ अहिलेको? तन्हा।
तन्हा
तन्हा भनेको
इच्छा, लोभ, तृष्णा,
लोभ, तृष्णा। के तृष्णा त?
मनको
तत्र तत्र मिनन्दिनी स्वयं थिदङ भनेर पढ्नुभएको होइन?
कामतन्हा
के तन्हा?
कामतन्हा
कामतण्हा,
काम तन्हा, भव
काम तन्हा, भव तन्हा,
भवतन्हा विभव
विभव,
विभवतिना भनेर कति रहेछन् तन्हा?
तिनवटा।
काम गुणमा आसक्त भएर बस्न खोज्नु, तानिनु, इच्छा गर्नु, लोभ गर्नु। अनि भवतणा भनेको के होला? मान्छे पाए हुन पाए हुन्थ्यो, देवता हुन पाए हुन्थ्यो, ब्रह्मा हुन पाए हुन्थ्यो भनेर त्यही भवको लागि कोसिस गरिरहने।
भनिराख्नु।
अनि विभवतना भने के होला?
यो लोक पनि छैन, पनि छैन, भन्नु न
विभवतना भने के होला भन्नु त? यो लोक पनि छैन, परलोक पनि छैन, हैन, यो संसार पनि छैन, खाइ पाइलाई कसले देखेछ र भनेर चाहिने कर्म र कर्मको फलमा पनि विश्वास नगर्ने, पाप गर्न पनि नडराउने, यही जन्ममा हो, बडा मुस्किलले पाएको जन्म किन बेकार फाल्ने भनेर के गर्ने?
पनि छैन, पनि छैन, त्यो फल पनि विश्वास नगर्नु।
नाच्ने, गाउने, खाने, घुम्ने,
हजुर,
मरेपछि यत्रै सिटी भनेर रमाएर बस्ने, त्यो चाहिँ नि विभवतना के रहेछ। अनि त्यसपछि तिस्रा नम्बरमा के छ? के सत्य छ?
विवाद,
दुःख सत्य भयो, समुदय सत्य भयो, अर्को के सत्य?
समुदाय,
अर्को के सत्य हो?
दुःख निरोध गामिनी पटिपदा आर्य सत्य भन्नु न त्यति।
निरोध सत्य भन्नु न सिधै, निरोध सत्य।
है
के निरोध हुनु पर्यो? यो तसायव
तनहाय
के निरोध?
दुःख
दुःख,
तनाय अशेष निरोध।
तन्हा। ए
कहाँ छ? छैन।
छैन त्यसमा,
धम्मचक्कपवत्तन सुत्तमा छ निरोध सत्यमा।
यसमा छैन।
इदं खोपन भिक्खवे दुःख निरोध अरिय सच्चं। यो तनाय अशेष विराग निरोधो मुक्ति अनालयो कहाँ छ?
यो प्रतिलोम देशनाले चाहिँ
त्यो त हैन। प्रतिलोम त तपाईलाई अविद्या पचाया संखार, संखार पचाया विज्ञान, यसको कारणले यो हुन्छ, यसको कारणले यो हुन्छ भनेको त्यो अनुलोम।
त्यो कारणले यो हुन्छ भनेको
अविद्या निरोध भयो भने संखार निरोध हुन्छ भनेको प्रतिलोम।
हुन्छ।
यो कहाँको त्यो निरोध सत्यमा कहाँको अनुलोम र प्रतिलोम आयो त नि?
प्रतिलोम,
कुरा बुझ्नुभयो त? के त्यो निरोध हुनु पर्यो?
ए त्यो फरक फरक।
तन्हा निरोध हुनु पर्यो। तन्हा अशेष विराग निरोध हो। त्यो चाहिँ नि बिल्कुलै एक शेष पनि नरहेर तपाईँको तन्हा निरोध भइगयो भने बल्ल निरोध हुन्छ सबै चिज, मुक्ति हुन्छ भनेको। अब निरोध गर्नलाई के चाहिन्छ त? के चाहिन्छ? तरिका। कति तरिका छन् त?
आठवटा।
त्यो तरिकालाई के भनिन्छ?
आर्य अष्टाङ्गिक मार्ग।
गुड हो, त्यही भनेको तरिका भने नि, बाटो भने पनि, मार्ग भने पनि हो, हो कि होइन?
त्यो बल्ल
आठवटा बाटाहरू छन्। त्यो आठवटा बाटाहरू संक्षेपमा भन्दा के के हो?
भन्नुहोस्।
यो शील मार्ग
संक्षेपमा कतिवटा,
आठवटा।
आठवटा।
विस्तृतमा कतिवटा?
संक्षेपमा यो
संक्षेपमा चारवटा।
चारवटा।
संक्षेपमा हेर त
तिनवटा
हजुर।
किताब हातमा अघि किन आठवटा भनेको त?
तिनवटा शील मार्ग, समाधि मार्ग र प्रज्ञा मार्ग।
तिनवटा रहेछ। अब बल्ल बुझ्नुभयो? संक्षेपमा कति रहेछ?
तिनवटा,
तिनवटा,
तिनवटा। विस्तृतमा कति?
आठवटा।
आठवटा।
आठवटा। ल अब विस्तृतको आठवटा के के हो?
सम्मा कमन्त, सम्मा वाचा,
सम्मा,
आजीव।
समाधि, आजीविका,
आजीव, सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि, सम्मा दिट्ठि, सम्मा सङ्कल्प।
सम्मा सती, सम्मा
सङ्कल्प।
सङ्कल्प।
ल ल भन्नु सबैले, तपाईँले फेला पार्नु भएन, तपाईँ तिनवटाले फेला पार्नु भएको भएन, पार्नुभयो?
हजुर।
पढ्नु त के रहेछ?
तिनमा हेर्नु पेज।
सम्मा,
सम्मा
सम्मा सम्मा
सम्मा कमान, राम्रो कर्म गर्नु, पापबाट टाढा रहने।
सम्मा कम्मन्त राम्रो कर्म गर्नु।
त्यही नै छ त्यहाँ।
सम्मा वाचा
त्योभन्दा सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीवो छैन।
सम्मा वाचा छ।
सम्मा
सम्मा वाचा, राम्रो वचन बोल्नु।
सम्मा वाचा त्यही मात्रै भन्नुहोस् पहिला, सम्मा कमन्तो, सम्मा आजीवो।
वाचा, सम्मा आजीव, सम्मा वाचायम, सम्मा सती,
यो चाहिँ नि कुन मार्गको, कुन चाहिँको, कुन
शील मार्ग,
समाधि मार्ग।
मार्ग हो?
शील मार्ग,
बुझ्दै जानुहोस्, यो तिनवटा कुन मार्ग हो?
शील मार्ग।
शील मार्ग। यो शील मार्गमा सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीवो। सम्मा वाचा के के हो?
राम्रो वचन बोल्नु।
सम्मा वाचा राम्रो वचन बोल्नु,
राम्रो कर्म गर्नु, राम्रो वचन बोल्नु, राम्रो जीविका गर्नु।
विचलित
विरति
यसलाई के भनिन्छ? वचनबाट गरिने चार प्रकारका दोषहरूबाट मुक्त हुने हो कि होइन?
हो,
सम्मा वाचा भनेको झुटो बोल्न छोड्ने, कडा वचन बोल्न छोड्ने, अनि चुग्ली गर्न छोड्ने, अनि व्यर्थका कुराहरू गर्न छोड्ने, त्यसलाई सम्मा वाचा।
वचन बोल्न छोड्ने, अनर्थका वाचा।
सम्मा कमन्तो के के हो?
सम्मा कम्मन्त राम्रो काम गर्नु, पापबाट टाढा रहने,
पापबाट टाढा,
ल ल भन्नुहोस् के हो त? सम्मा कमन्तो के के होला? यो केले गर्ने भन्नुहोस्?
राम्रो काम
कर्मले, शरीरले गर्ने
शरीरले गर्ने। शरीरले गर्ने
शील मार्ग,
पाप के के हो?
पापबाट
शरीरले गर्ने पाप कतिवटा?
तिनवटा प्राणी हिंसा,
पापबाट
के के हो?
व्यभिचार
ए ल ल अर्को
अनि चोरी गर्नु।
ल बुझ्नुभयो? पाणतिपाता होती, अदिन्नादाना होती, कामेषु मिथ्याचारा होती, पाप कर्म। यसलाई पाणतिपाता विरति, पाणतिपात अदिन्नदाना विरति अनि कामेषु मिथ्याचार विरति, त्यो सम्मा कमन्तो हो कि होइन? अर्को सम्मा आजीव। सम्मा आजीव सम्यक जीवन बिताउनलाई के के गर्नु पर्ला? के के गर्यो भने सम्मा आजीव हुन्छ?
राम्रो जीविका गर्नु,
सम्मा आजीव, राम्रो आजीविका गर्नु। अनि
आछ तपाईँलाई?
राम्रो।
हतियारको व्यापार नगर्नु,
हतियारको व्यापार नगर्नु, विषको व्यापार नगर्नु छ।
मदिरा मदिराको
अर्को मद्यपानको व्यापार नगर्नु। अर्को
मानवको व्यापारमा मानव मान्छे
कसाई कर्म,
मानवको व्यापार नगर्नु। अरू छुट्यो हैन?
कसाई कर्म भनिसके त त्यही हो त,
या
कसैमा
त्यही भन्नु नि।
अझ एउटा छुट्यो।
सातवटा
कसाई कर्म छुट्यो, कसाई कर्म
हजुर, कसाईको काम नगर्नु हो, आयो अहिले कसाईको काम नगर्नु।
त्यही छुट्यो, त्यही छुटेको।
यो पाँचवटा कामबाट विरति हुनेलाई सम्मा वाजीव। योभन्दा बाहिरबाट जुनै पनि तपाईँ कर्म गरेर जीवनयापन गर्नुहुन्छ त्यसलाई सम्मा आजीव भन्छ। यो पाँच चिजबाट छुट्नु पर्यो। अनि त्यसपछि के ल्यायो त? सम्मा
समाधि मार्ग।
आजीव
समाधि। समाधि मार्गमा सम्मा समाधि।
समाधि।
अनि के के छ त्यसमा भन्नु त?
सम्मा
सम्मा सती, सम्मा व्यायामो, सम्मा समाधि। सम्मा सती भनेको के होला? होस ठिक राख्नु।
होसियार, राम्रो होसियार,
होस ठिक राख्नुलाई कति प्रकारले गर्न सकिन्छ? यहाँ छ ध्यान भावना यति प्रकारले गर्नुपर्छ भन्ने त्यहाँ छ। के केमा चाहिँ होस राख्नुपर्छ? कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना। यसलाई हेरेर होस राख्नु। यो चार चिजलाई होस राखेर ध्यान गर्ने, त्यसलाई सती भन्छ।
सती
हो। अनि व्यायाम के के हो त भन्नु त?
कायानुपसना
राम्रो प्रयत्न गर्नु।
व्यायाम उत्पन्नै नभएको अकुशल कर्मलाई उत्पन्न हुन नदिनु, उत्पन्न भइरहेको अकुशल कर्मलाई रोक्नु हो। कुशल कर्म उत्पन्न गर्ने कोसिस गर्नु, उत्पन्न भइरहेको कुशल कर्मलाई वृद्धि गर्नु।
गर्नु विधि
यसरी बुझ्दै जानु। लामो लामो अरूहरू पनि छन् है।
छ धेरै गहिरो गहिरो छ। एउटैको थुप्रो अङ्ग।
अनि अर्को के छ? एकाग्रता समाधि, हैन?
समाधि
सम्मा समाधि।
एकाग्रता हुनु पर्यो काममा, हरेक चिजमा तपाईको एकाग्रता, होसपूर्वक त्यसमा समाधिस्थ हुनु पर्यो भनेको समाधि।
हो।
त्यसपछि अन्तिममा मार्गमा कति रह्यो?
सम्मा दृष्टि, सम्मा सङ्कल्प,
सम्मादृष्टि, सम्मा सङ्कल्प,
सम्मा दृष्टि भने के हो? सही विचार। केमा सही विचार?
सही विचार,
बुद्ध धर्म सङ्घमा विश्वास, सही विचार हो कि होइन? कर्म र कर्मको फलमा विश्वास हो कि होइन?
विश्वास,
हो कि होइन? हो, यसलाई भन्छन् सम्मा दृष्टि। अनि अर्को सम्मा सङ्कल्प। सम्मा सङ्कल्प भनेको के हो?
राम्रो प्रकारले
राम्रो राम्रो
राम्रोसँग
विवेक विचार गरी
विवेक विचार गरी पञ्च स्कन्धको स्वभाव धर्मलाई यथार्थ रूपमा
त्यो सबै तपाईँहरूको स्वभाव धर्म त हो नि, तर के को स्वभाव धर्म हो के? तिनटा छन् त्यसको स्वभाव धर्म। अविहिंसा सङ्कल्प हो कि होइन? आकाश यातना सङ्कल्प, हिंसा गर्दिन भन्ने सङ्कल्प हैन, ध्यान बसेर चाहिँ नि म धेरै माथि जान्छु भन्ने सङ्कल्प, अझै अर्को एउटा के सङ्कल्प छ, त्यो सङ्कल्प। यसो गरेर आठवटा के भयो त? मार्ग, आठवटा आर्य अष्टाङ्गिक मार्ग। यो के छ? चार आर्य सत्य मध्येको छोटो छोटो हो कि होइन? लामो लामो त त्यसको चाहिँ एउटैले चाहिँ धेरै एउटा किताबै बन्छ।
यी आठ मार्गमा हिँड्नु वा लाग्नु नै धर्मको शरणमा जानु हो।
बुझ्नुभयो त? त्यो आठ मार्गमा हिँड्न सक्नु नै धर्म
शरणमा जानु हो।
शरणमा जानु हो भनेर। अब अलिअलि अविद्या आयो होइन? हो, चारवटा अलिकति दुःख सत्य थोरै ख उसम्म आयो, खन्दा आयतन उसम्म के अरे उस के भन्छ धातुसम्म।
आयो।
अब यो संखार भनेको के अरे? यो बनिनु बिग्रनु, मनमा छाप पर्नु। संखार भनेको कुनै पनि कर्म गरेको त्यसलाई चाहिँ नि मनमा छाप पर्यो भने त्यो दोबारा गरियो भने के भइगयो त? संखार। अहिले गरेको के भइगयो?
कर्म।
त्यसलाई अर्कोचोटि पनि गर्न खोज्यो भने के भयो?
संस्कार।
संस्कार। हो, यसलाई संस्कार तान्किने भने तानिने भने यसो हो। संस्कार लम्ब्याउने भने के हो त? कर्मलाई बार बार त्यसलाई दोहोऱ्याएर गर्ने, संस्कार गर्ने भनेको। बुझ्नुभयो त? संस्कारको सिधा चाहिँ भन्ने हो भने उपमाहरू थुप्रै छन्। संखार भन्नाले पूर्व जन्ममा गरेकोलाई कर्मलाई संखार, अहिले गरेकोलाई कर्म। तर दुईटै के हो त? कारण। के अरे?
कारण
अहिले गर्दै गरेको, पहिला गरिसकेको, यो गरेको हुनाले 2 नम्बर कोठामा प्राप्त गरेको।
पहिला गरेको।
अब यो संखारले पूर्वजन्म लिएर आएको संखार र अहिले गरेको संखारले के अरे कर्मले हामीलाई तीनटा संस्कार दिन्छ। त्यो के के हो?
काया कर्म, वचन कर्म, मनोकर्म।
काय कर्म, वचन कर्म, मन कर्म।
अहिले गरेको संस्कार, अहिले गरेको कर्म र पूर्वमा गरेको संस्कार भयो नि। हामीले पूर्वजन्म गरेको संस्कारले
उपाय
अब हामीले के गर्दैछौँ? कर्म।
कर्म गर्दैछौँ।
यो कर्मले चाहिने फेरि तीनटा संस्कार दिन्छ भन्छ। त्यो के होला तीनटा संस्कार?
पुण्याभि संस्कार, अपुण्याभि, आनन्द।
अनन्त
पुण्य संस्कार, अपुण्य संस्कार, आनन्जाभि संस्कार।
संस्कार।
यसलाई स्थापन गर्दाखेरि, स्थापित गर्दा कहाँ कहाँ पुग्छ त्यसले? यतातिर ल्याउँदाखेरि
पुण्यावि संस्कारले
पुण्य संस्कारले एक मनुष्य लोक, छ देवलोक, अपुण्य
7 सुगति लोक अनि
सात सुगति लोक, अपुण्य संस्कारले चार अपाय,
4 अपाय लोक अनि
अनि अनन्तावि संस्कारले 20 ब्रह्मलोक।
अनन्त संस्कारले
हो आनन्द संस्कारले यहाँदेखि विषयका ब्रह्मलोक। के को कारणले? हामीले गरेको कारणले।
कर्म
यसरी र यो दुईटा कोठालाई हाम्रो खुब ध्यान दिनु पर्यो। यसलाई पनि के नगर्ने? आश नगर्ने। यसलाई पनि के नगर्ने? दुखित नहुने।
नहुने त्यो
हैन, म त गरिब भएँ, फल्नाको त जाने हेलिकप्टर पनि घरमै छ, कार पनि घरमै छ, फल्ना त कति हिरोनी जस्तो छ हैन भनेर हामी त यस्तो जन्म्यौँ, मेरो त कर्मै ठिक रहन्छ पूर्वजन्म भनेर के नगर्ने? यसलाई चिन्ता नगर्ने।
चिन्ता नगर्ने,
शोक, सन्ताप, आश
अनि यसलाई के नगर्ने? लोभ नगर्ने।
नगर्ने।
यसलाई भविष्यमा गएर म देउता हुन्छु, म ब्रह्मा हुन्छु भनेर यसलाई लोभ नगर्ने। अहिले हामीले कहाँ सुधार्ने? कहाँ सुधार्ने?
कर्ममा।
पचपन्न कार्यमा सुधार्ने। पचपन्न कार्यमा यी यसलाई यहाँ यो कार्य हो नि, हो यो कार्य, यो कारण नबन्ने, यो कारण नबन्ने,
यो कार्यमा नबन्ने, वेदनाबाट
यता कारण बन्नै नदिने, यो भाव बनाउने नबनाउने। अब सिधै यो कार्यलाई खुब मेहनत गर्ने।
गरेर
बुझ्नुभयो?
त्यहाँबाट बाहिर निस्किन कोसिस गर्ने।
ल 5 बजिसक्यो, अब बाहिर निक्लनु। त्यसो भए आजको करिबन यतिमा चाहिँ तपाईँहरूले छोटकरीमा बुझ्नुभयो, थोरै थोरै अलिअलि।
हजुर अलिअलि
कहाँ या कहाँको हामी ख्याल गर्नुपर्ने छ? 2 नम्बर कोठालाई खुब याद गर्नुपर्ने कतिलाई छ? 2 नम्बर कोठालाई। 3 नम्बर कोठामा के हुनु पर्यो? होसियार, होसियार हुनु पर्यो। यसलाई यो तनाव नआओस्, उपादान नहोस्, कर्म गलत कर्म नहोस्, होइन? त्यो चाहिँ नि भनेर हामी चाहिँ होसियार हुनु पर्यो। यहाँ के कर्म गर्ने भनेर यसको चाहिँ के गर्नु पर्यो? आशै नगर्नु पर्यो। जाति जन्म जरा व्याधि भनेर हामीलाई नहोस् भनेर आशै नगर्नु पर्यो यसलाई।
जन्मनु नि परेन, मर्नु नि परेन।
अनि नजन्मेर मर्छ त? मर्दैन नि त। हो, यसलाई चाहिँ यसरी बुझ्न सकियो भने कोठाको थोरै बाहिरी बोक्राहरू यसरी हुन्छ भन्दै तपाईँहरूले योभन्दा धेरै धेरै चाहिँ कोसिस गर्नुहोला। भोलि मैले के अरे यो उसको श्रामणेर लिङ्गासन भन्ने श्रामणेरले के के गर्नुहुने के के नगर्नुहुने भन्ने पढाउँछु भनेको उहाँले फोटो तेर्स्याउनु भयो, त्यहाँबाट मैले पनि यतातिर लगाइदिएँ। यति भन्दै आजको क्लास यहीँ समाप्त गर्दछु। भवतु सर्व मङ्गल।
साधु साधु साधु। ओकास वन्दामि भन्ते कतं सबं अपराधं खमथा मे भन्ते।
बन्द गर्नु त्यसलाई।
द्वितीयम्पि ओकास वन्दामि भन्ते कतं सबं अपराधं खमथा मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते कतं सबं अपराधं खमथा मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सख सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिना ते समिञ्जतु।